के तपाईंले कहिले यस्तो देशको कल्पना गर्नुभएको छ जहाँ सडकमा एकजना पनि गरिब मानिस भेटिँदैनन्? आजको यस विश्लेषणमा हामी संसारको दोस्रो सानो तर अत्यधिक विलासी देश मोनाकोको भित्री कथा खोतल्दैछौँ। यो यस्तो ठाउँ हो जहाँ गरिबी भन्ने शब्द सायद शब्दकोशमा मात्रै सीमित छ। पत्याउन गाह्रो पर्ला, तर यो 75%को अङ्कले एउटा ठूलो कथा भन्छ। यहाँको कुल जनसङ्ख्याको झण्डै 75% मानिसहरू सानातिना धनी होइनन्, पुरै अर्बपति हुन्। एउटै सानो ठाउँमा यति धेरै अर्बपतिहरू, यो साँच्चै नै अविश्वसनीय छ। अब सिधै विषयवस्तुमा प्रवेश गरौँ। अर्बपतिहरूको यो स्वर्ग अर्थात् गरिबीविहीन देशको अवस्था कस्तो छ त? यसलाई यसरी बुझौँ। एकातिर यो देश जम्मा २ वर्ग किलोमिटरमा फैलिएको छ। तपाईंले मज्जाले हिँड्नुभयो भने मात्र २ घण्टामा पुरै देश घुमेर सकाउनुहुन्छ। तर अर्कोतिर हेर्नुहोस् त, यही सानो भूभागले वार्षिक रूपमा $9 बिलियन विशाल जीडीपी निकाल्छ। यो त सानो प्याकेटमा ठूलो धमाका भने जस्तै भयो नि, होइन र? अनि बेरोजगारी जम्मा 2%। जब बेरोजगारी दर यति न्यून हुन्छ, सडकमा गरिब वा माग्ने मानिसहरू भेटाउनु त असम्भव जस्तै कुरा हो। यहाँ लगभग सबैजना कुनै न कुनै आर्थिक काममा व्यस्त छन्। अब तपाईको मनमा एउटा प्रश्न उब्जिएको होला, आखिर यति सानो देश यति धेरै धनी कसरी भयो त? यो अपार सम्पत्तिको कथा सन् 1297बाट सुरु हुन्छ, जब ग्रिमाल्डी परिवारले यो क्षेत्रमा आफ्नो नियन्त्रण जमायो। त्यसपछि 1861मा यसले फ्रान्सबाट स्वतन्त्रता पायो। तर देशको मुहारै फर्ने सबैभन्दा ठूलो र निर्णायक मोड तब आयो जब 1869मा विश्वप्रसिद्ध मोन्टे कार्लो क्यासिनो खुल्यो। यसको मुख्य जादु भनेकै यही हो। मोनाकोले व्यक्तिगत आयकरलाई पूर्ण रूपमा खारेज गरिदियो र एउटा उत्कृष्ट जुवा उद्योग खडा गर्यो। कर नतिर्नुपर्ने भएपछि विश्वभरका अर्बपतिहरू आफ्नो सम्पत्ति जोगाउन यही देशमा ओहिरिन थाले। अब कुरा गरौँ हामी जस्ता सामान्य मानिसहरूको चासोको विषय, यहाँ पाइने रोजगारी र आम्दानीका अवसरहरूबारे। यति धेरै विलासिता र अर्बपतिहरू भएको ठाउँमा केही विशेष सिप भएका मानिसहरूको ठूलो माग हुन्छ। खास गरी अर्बपतिहरूको हिसाब किताब राख्न एकाउन्टेन्ट, लग्जरी होटलहरू सम्हाल्न होटल म्यानेजमेन्ट पढेका जनशक्ति र प्रविधि क्षेत्रका लागि IT विशेषज्ञहरूको यहाँ राम्रो अवसर छ। कमाईको कुरा गर्दा यहाँका कामदारहरूको औसत वार्षिक आम्दानी $40,000को हाराहारीमा छ। नेपाली रुपियाँमा हिसाब गर्ने हो भने यो झण्डै 53 लाख रुपियाँभन्दा बढी हुन आउँछ। सुन्दा साँच्चीकै नै लोभ लाग्दछ, होइन त? तर पर्खनुहोस्, उच्च आम्दानीको पछाडि लुकेको जीवनयापन र विलासिताको मूल्य पनि हेरौँ। यहाँनिर एउटा डरलाग्दो विरोधाभास छ है। आम्दानी $40,000 छ, त्यो पनि करमुक्त। तर खर्च एउटा सामान्य कोठा र खानपिनकै लागि महिनाको 6,000देखि 8,000 युरोसम्म उड्छ। अनि जग्गाको कुरा त झन् सुन्नै नसकिने छ। जम्मा 3 वर्ग फिट जग्गाको मूल्य $28,000 पर्छ। अब बुझ्नुभयो होला नि किन धेरै कामदारहरू त्यहाँ बस्न सक्दैनन् र फ्रान्सबाट धाएर काम गर्न आउँछन्। अब लागौं नेपालबाट त्यहाँ पुग्ने बाटो र यात्राको व्यवस्थापनतर्फ। यदि तपाईँ त्यहाँ जाने सोचमा हुनुहुन्छ भने प्रक्रिया अलिक कडा छ। सबैभन्दा पहिले त फ्रान्सिसी दूतावास मार्फत सेन्जेन भिसा लिनुपर्छ। मोनाकोको आफ्नै एयरपोर्ट छैन, त्यसैले फ्रान्सको निस एयरपोर्टमा ओर्लिनुपर्छ अनि त्यहाँबाट बस वा ट्रेन चढेर करिब 30 किलोमिटरको यात्रा गरेपछि मात्रै यो अर्बपतिहरूको देशमा पाइला टेक्न सकिन्छ। अन्त्यमा यहाँको राष्ट्रियता र केही अचम्मका तथ्यहरूबारे कुरा गरौँ। मोनाकोको नागरिकता पाउनु भनेको फलामको चिउरा चपाउनु जस्तै हो। यसका लागि तपाईंको ब्याङ्कमा कम्तीमा $5 लाख हुनुपर्छ, त्यहाँको अत्यन्तै महँगो घर जग्गा आफ्नै नाममा हुनुपर्छ अनि सक्रिय व्यवसाय वा जागिर पनि हुनुपर्छ। यति मात्र होइन, 10 वर्ष पर्खिसकेपछि पनि त्यहाँका प्रिन्सले ओके भने भने मात्रै नागरिकता पाइन्छ। यो त साँच्चै नै एउटा अति विशेष र बन्द समूह पो रहेछ। र यो तथ्य सुन्दा त तपाईँ पक्कै छक्क पर्नुहुनेछ। जुन देशले विश्वभरका जुवाडीहरूलाई बोलाएर यत्रो अथाह सम्पत्ति कमायो, त्यही देशका आफ्नै नागरिकहरूलाई भने स्थानीय क्यासिनोमा छिर्न र जुवा खेल्न पूर्ण रूपमा कानुनी प्रतिबन्ध छ। कस्तो अचम्मको नियम, होइन त? ल, अब यी सबै कुराहरूलाई एक ठाउँमा राखेर सोचौँ त। करमुक्त उच्च आम्दानीको चमक एकातिर छ भने जीवनयापनको अचाक्लै महँगी अर्कोतिर। के यो अर्बपतिहरूको खेल मैदानमा गएर काम गर्नु साँच्ची नै एउटा बुद्धिमानी निर्णय होला त? यो कुरा पूर्ण रूपमा तपाईँको सिप व क्षमतामा भर पर्छ।
आजको यस प्रस्तुतिबाट तपाईंले पक्कै पनि केही नयाँ सोच्ने खुराक पाउनुभयो होला।